नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै उपप्रधान सहित सहरी विकास मन्त्रालयको जिम्मेवारी लिएर गएका छन् प्रकाशमान सिंह। बितेको 1.5 वर्षमा प्रकाशमानले संसदमा देश र जनताका कुरा बोलेको सुनिएन। यिनी कहाँ बस्थे, संसद जान्थे कि जाँदैन थिए त्यो पनि थाहा पाइएन। सम्भवतः प्रकाशमानले के बोल्ने, कसरी बोल्ने, बोल्न मिल्ने हो कि होइन जस्ता कुरामै अल्मलिए। यसकारण उनी केही पनि बोलेनन्। आफैसँग आफै अल्मलिने प्रकाशमानले काङ्ग्रेसको नेतृत्व गरेका छन्। नेताहरूले देश सम्हाल्ने त कुरा गर्छन्, तर प्रकाशमान चाहिँ केही बोल्दा भद्रगोल हुने हो कि भनेर हुन सक्छ। उनी आफू सम्हालिन मौन बस्थे। अहिले सहरी विकास मन्त्रालय सम्हाल्ने जिम्मेवारीमा आइपुगेका छन्। महाधिवेशनमा सहयोग गरे बापत शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाए। प्रकाशमानकी पत्नी सिर्जना सिंहलाई महानगरको टिकट दिए। अहिले पतिलाई काङ्ग्रेसबाट नेतृत्व गर्न मुख्य नेता नै बनाए। मनन गरी हेर्दा प्रकाशमानको योगदान भनेको गणेशमानको पुत्र हुनु मात्रै हो। दर्शकबिन, सेटिङमा आधारित काङ्ग्रेसको यो जिम्मेवारी बाँडफाँडमा देश र जनताका समस्या कतै पनि देखिएका छैनन्, कतै पनि छैनन्। अर्का छन् स्काउटको जमिन कब्जा गर्ने, झन्डै 6 करोड रुपैयाँ भाडा नतिरेर गोजी भर्ने जलविद्युतका साउजी दीपक खड्का। जलविद्युतमा लगानी गरेका खड्कालाई देउबाले ऊर्जा मन्त्री बनाएका छन्। अब यिनले आफ्नो जीवन उज्यालो बनाउने हुन् कि देशको, त्यो थाहा छैन। आफै ऊर्जा मन्त्री भएको बेला उनले आफ्नो जलविद्युत योजनालाई उचाइमा पुर्याउने कुरामा कुनै शङ्का नै छैन। स्काउटको जग्गामा दारा नङ्ग्रा गाडेर बसेका खड्कालाई हटाउन अदालतकै आदेश चाहियो। रासोपाबाट खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र गृहमन्त्री रवि लामिछाने भएको बेला मध्यरातमा यी दीपक खड्काको पन्जाबाट स्काउटको जग्गा खोस्नु परेको थियो। स्काउटको जमिन कुनै निजी मामिला होइन, सार्वजनिक सम्पत्ति हो। यस्तो सम्पत्तिमा खड्काको वर्षौंसम्म कब्जा रह्यो। उनीबाट जमिन त खोसियो, तर त्यो जमिनको भाडा यिनले अझै पनि तिरेका छैनन्। यस्तो अद्वितीय प्रतिभा र प्रोफाइल भएका व्यक्ति ऊर्जा मन्त्री हुनु र यस्तो देख्न पाउने तपाईँ हाम्रो भाग्य पनि चान्चुनको चाहिँ होइन। दर्शकबिन, स्वार्थ बाजिएको मन्त्रालय दिएको भनेर यसअघि काङ्ग्रेसी नेताहरूले रवि लामिछानेको ओछित्तो काटेका छन्, तर स्वार्थ बाजिने नैतिकता कम्तीमा काङ्ग्रेसले पालना गर्नु पर्दैन रहेछ। अर्का छन् 17औं पटक मन्त्री भएका शरद सिंह भण्डारी। रक्षा मन्त्री हुँदा तराईका 22 जिल्ला टुक्रा पारिदिने धम्की दिएका भण्डारीलाई त्यो बेलाका प्रधानमन्त्री बाबुराम भट्टराईले पदबाट बर्खास्त गरेका थिए। अवगुण र विवाद हेर्ने हो भने यिनले प्रचण्डलाई पनि उछिन्छन्। पञ्चायतकालदेखि गणतन्त्रको यो बेलासम्म पनि यिनी मन्त्री भइरहेका छन्, तर यिनले देश र जनताका लागि गरेको कुनै एउटा काम दुनियाँमा कसैलाई पनि थाहा छैन। विवाद र बदनामीका बादशाह शरद सिंह भण्डारी फेरि पनि श्रम मन्त्री भए। अघिल्लो पटक मन्त्री हुँदा स्याम्पेन फोडेका भण्डारीले यसपटक के कसो गरेर यो सेलिब्रेसन गरे थाहा पाइएन। विगतमा विदेश जाने प्रति कामदार 2100 रुपैयाँ प्रति कामदार 2100 रुपैयाँ बढाएर अभिमुखीकरण तालिम दिलाउने तपाईँको चाहना यसपटक पुरा गर्नु नै हुन्छ होला सायद। एमालेका सांसद रघुजी पन्तले एजेन्सीहरूबाट पैसा लिएर तालिम शुल्क 4 गुणाले बढाएको भनेर तपाईँमाथि आरोप लगाएका थिए। तपाईँका बाँकी अधुरा सपनाहरू पुरा हुन्, किनभने नेपाली जनताका सपना त तपाईँहरूले के कसरी पुरा गर्नुभएको छ सबैले देखेकै छन्। दर्शकहरूलाई थाहा छ कि थाहा छैन, संसदमा एक खाले सांसद छन् जो जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउँछन् अनि अर्को प्रकारका छन् जो आरक्षणबाट अर्थात् समानुपातिकबाट आउँछन्। समानुपातिक भनेको आरक्षण नै हो। यस्तो आरक्षण पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, पिछडा वर्ग वा क्षेत्रका मानिसहरूलाई सशक्त बनाउन समानुपातिकबाट सांसद बनाइन्छ। राज्यमा एउटै वर्ग, एकै खाले लिङ्ग र जातका मानिसहरूलाई वर्चस्व भयो भनेर यस्तो आरक्षणको प्रबन्ध गरिएको हो। जस्तो कि समानुपातिकतर्फ महिला छान्नु पर्यो भने त्यस्ता महिलाहरूलाई छनौट गरिन्छ जसले क्षमता भएर पनि अवसर पाएका हुँदैनन्, कतिपयले पढ्न पाएका हुँदैनन्, कतिपयले आफ्नो क्षमता प्रतिभा देखाउने ठाउँ पनि पाएका हुँदैनन्। यस्तै पछाडि परेका महिलाको कोटाबाट सांसद बनेकी थिइन् डाक्टर आर्जु राणा देउबा। खासमा आर्जु पछाडि परेकी महिला होइनन्, उनले पछाडि परेका महिलाले पाउने कोटा पतिको शक्तिको बलमा खोसेकी थिइन्। पढाइमा विद्यावारिधि, प्रधानमन्त्रीकी पत्नी, विभिन्न अवसर पाएकी, धन ऐश्वर्यले पूर्ण, साँच्चै भन्ने हो भने आर्जुको प्रभावका अगाडि धेरै पुरुषहरू नै टिक्न सक्दैनन् भने आर्जुलाई कमजोर ठान्न कसरी मिल्छ? हो, आर्जु विगतदेखि नै शक्तिशाली महिला हुन्, तर पछाडि परेका महिलाको भाग खोसेर उनलाई शेरबहादुर देउवाले सांसद बनाए, अहिले परराष्ट्र मन्त्री बनाए। राज्य सत्तामा पारिवारिक रमाइलो भनेको के हो भन्नेहरूले शेरबहादुर आर्जुको केमिस्ट्री हेरे पुग्छ। आर्जु राणाले यस्तो उपहार पाइरहँदा काङ्ग्रेसले बिचरी ती मन्जु खाँडबारे किन केही सोचेन, एमाले बिचरी ती जुली कुमारी महतोबारे किन केही सोचेन भन्ने मलाई आश्चर्य लागिरहेको छ। बालकृष्ण खाँड जेल गएको पीडा आलै छ, यता रघुवीर महासेठको जागिर 4 महिनामै गएको वज्र उस्तै छ। यसतर्फ विचार गरिदिएको भए यो पारिवारिक सिनेमा पनि राम्रै चल्ने थियो होला सायद। हिजो नेकपा एमाले र रासोपा सरकारमा गएपछि नेपाली काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूले भन्ने गर्थे, गिरीबन्धुको फाइल खोल्ने हिम्मत छ, गिरीबन्धु र सहकारी ठगहरूलाई कारवाही गर्ने आँट गर्नुहुन्छ। काङ्ग्रेसी नेताहरूको कुरा एकपटक सुनिहालौँ।
सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ।
भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई अब गिरीबन्धु टी स्टेटको फाइल खोल्न के गाह्रो भयो?
के तपाईँ गिरीबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
ल अब गृहमन्त्री काङ्ग्रेसको, त्यसमाथि अहिलेका रमेश लेखक त गगन र विश्वप्रकाशका कार्यकर्ता नै हुन् पार्टीमा। आफ्ना कार्यकर्ता गृहमन्त्री भएको बेलामा, सरकारमा महत्त्वपूर्ण हिस्सा ओगटेको बेलामा अब हिजो बोले चाहिँ काम गर्ने हो कि भ्रष्टाचारीहरूका शालिगमा फुलमाला चढाएर ढोग्न जाने हो त? कृपया काङ्ग्रेसी नेताहरूले सोच्नुपर्ने भयो। अर्थमन्त्री विष्णु पौडेलको बालुवाटार काण्ड, प्रकाशमानको पारिवारिक जोडिएको बाल मन्दिर काण्ड लगायत यहाँ कैयन विवादित मामिलामा जोडिएका मानिसहरू यसपटक मन्त्री भएका छन्। त्यसमाथि स्वयं केपी ओलीका विवादबारे कैयन श्रृङ्खलाहरू छन्। यी सबै विवाद र काण्डहरूको पारदर्शी र न्यायपूर्ण सम्पादन गर्ने हो भने मन्त्रीमण्डलकै सदस्यहरूको हातमा हत्कडी लाग्न सक्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा मोगलिङ नारायणगढ सडक खण्डको सिमतालमा गएको पहिरोको कारण के हो त त्यो देखाउनेछौँ। खास गरी हचुवामा बनाइएको कच्ची सडक मुख्य कारकका रूपमा देखिएको छ। त्रिशुली नदीमा खसेका दुई बस अझै पनि भेटिएका छैनन्। यो समग्र विषयसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ र त्यस्तै गिरीबन्धु प्रकरणको फलोअप रिपोर्ट पनि समावेश गर्नेछौँ। यो प्रकरणमा नेपाली काङ्ग्रेसले रङ बदलेको छ, जवाब दिन नसक्ने अवस्थामा हालका गृहमन्त्री पुगेका छन्, त्यो कसरी त? आजको कार्यक्रममा त्यो विषय पनि देखाउनेछौँ। र त्यस्तै शिवशिखर बहुद्देशीय सहकारीका सञ्चालक केदारनाथ शर्माको अर्को करतुत पनि आजको कार्यक्रममा देखाउनेछौँ। शर्माले बिचल्लीमा पारेका पीडितहरू हाम्रो कार्यालयमा आइपुगेका छन् र माल्टा पठाउँछु भन्दै ठगी धन्दा चलाउने एक कन्सल्टेन्सीको ठगी धन्दा पनि आजको कार्यक्रममा उजागर गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या र गुनासा राख्नको निमित्त हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीका रूपमा नियुक्त भएका छन्। ओलीको शासनकाल जनतामा व्याप्त निराशा र मुलुकको आर्थिक बन्दी हटाउन सफल होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 15%ले तालीमा र 85%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ओलीको शासनकाल जनतामा व्याप्त निराशा र मुलुकको आर्थिक मन्दी हटाउन सफल हुँदैन भन्नेमा बढी मत परेको छ, गालीमा सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। सत्ताबाट हटे लगत्तै माओवादी अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा बिउझाएका छन्। प्रचण्डको यो काम फुर्सदिलो समयको उपयोग हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि तपाईँले भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सिमताल पहिरोले दुई यात्रुवाहक बस बगाउँदा 65 जना बेपत्ता भए।
अहिले 15 जतिको शव भेटिएको छ। मोगलिङ नारायणगढ सडक खण्डको जुन स्थानमा पहिरो गयो, सम्भावनाको दृष्टिले यो स्थान जोखिमयुक्त मानिएको थिएन, तर पनि यति ठूलो क्षति निम्त्याउने गरी यहाँ पहिरो गयो। यसको कारण खोतल्दै जाँदा भेटिएको छ एउटा हचुवामा बनाउन खोजिएको कच्ची सडक। भरतपुर महानगर वडा नम्बर 29 मा वडाकै 5 लाख बजेटमा गएको माघदेखि खनिएको कच्ची बाटो नै यो पहिरोको स्रोतको रूपमा फेला परेको छ। पहिरो नै 100 मिटर तलसम्म बगेको छ। सुरुवात चाहिँ कच्ची सडकबाट भएको छ। पहिरो सुरुवात बिन्दुदेखि घटनास्थलसम्मको दृश्य समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
दुईवटा यात्रुवाहक बस बगाउने गरी मुगलिन नारायणगढ सडक खण्डको सिमलतालमा गएको पहिरोको मुख्य कारण एउटा सहायक मार्ग भएको खुलेको छ। सिमलतालको पहिरोबाट करिब 900 मिटर माथि 12 वर्ष अघि मुख्य राजमार्गसँग जोड्ने एक सहायक मार्ग खोलिएको थियो। यो सहायक मार्गसँग जोड्ने अर्को मार्ग चाहिँ गएको मार्गदेखि खन्न थालिएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 29 को डुम्रे बेसीबाट डुम्रे गाउँसम्म पुग्ने 650 मिटर सडक नै सिमताल पहिरोको कारण बनेको स्थानीयहरूले दावी गरेका छन्। देखिएको यो दृश्य राजमार्गसँग जोडिने सहायक मार्गको पनि अर्को सहायक मार्ग हो। यही सडकबाट पहिरो सुरु भएको छ। यहाँबाट सुरु भएको पहिरो करिब 900 मिटर तलसम्म पुगेको छ। अर्थात् 900 मिटर माथिबाट सुरु भएको पहिरो सिमलतालसम्म पुग्दा धेरै ठुलो आकार लिएको थियो। यही पहिरोले दुई बसलाई बगाएर त्रिशुलीमा पुर्यायो। दुई बसमा 65 जना थिए। तीमध्ये 15 जनाको शव फेला परेको छ। फेला परेका मध्ये केहीको शनाखत हुन सकेको छैन। गृह मन्त्रालयले सिमलताल पहिरोबारे छानबिन गर्दैछ। सरकारको छानबिन समितिलाई समेत सहयोग पुर्याउने गरी सडक डिभिजन कार्यालय चितवन र भरतपुर महानगरपालिकाले सङ्कलन गरेका यी दृश्यहरूले पनि पहिरोको कारण पत्ता लगाउन सहज हुने देखिन्छ। भरतपुरको वडा नम्बर 29 को डुम्रे बेसीबाट डुम्रे गाउँसम्म पुग्ने बाटो वडाकै बजेटमा गएको मागदेखि खन्न थालिएको थियो। पहाडी सडक निर्माण गर्दा अपनाउनु पर्ने सावधानी, पूरा गर्नुपर्ने मापदण्ड आदिबारे खास ध्यान नदिई आफ्नै व्यवहारिक बुझाइ बमोजिम कच्ची सडक निर्माणमा वडा समितिले बजेट खन्याएको थियो। पहाडी भेगमा पहिरो बढी हुनुमा जथाभावी डाँडा कोतरिनु एउटा मुख्य कारण हो भन्ने तर्क विज्ञहरूले पनि गर्दै आएका छन्। वडा नम्बर 29 ले बनाउँदै गरेको कच्ची सडककै एउटा घुम्तीबाट पहिरो सुरु भएको यो दृश्यबाट पनि विज्ञहरूले गरेको तर्कलाई बल पुर्याउँछ।
डोजरे विकासको एउटा कारण चाहिँ अब 65 जनाको मृत्यु भयो भनौँ न। त्यो दिन पानी पनि मैले यहाँ उहाँले मसँगै हुनुहुन्थ्यो कि उहाँलाई सोध्दैछु कत्रो पानी पर्यो भनेर। त्यो दिन एकदमै ठुलो, हामीलाई नि बगाउँछ कि जस्तो पानी आइरहेको थियो भन्दै हुनुहुन्छ होइन।
उहुँ।
भएको के भने माथिबाट बगायो, अनि अब जे जे बाटामा भेट्छ भनौँ न, 900 मिटर माथिबाट त बग्दाखेरि त के के भेट्छ ल्यायो, रुखपात झार सबै ल्याएर त्यो ब्लक गरिदियो हाम्रो कलभर्ट।
ए हजुर।
कम बजेटका भौतिक पूर्वाधारहरू बनाउँदा सामान्यतः वातावरणीय प्रभाव मूल्याङ्कन पनि गरिँदैन। यो सडकको हकमा पनि राम्रो प्राविधिक जाँच, सम्भाव्यता, सम्भावित जोखिम, जोखिम रहित बनाउने वा जोखिम कम हुने गरी निर्माण गर्ने गराउनेतर्फ खास ध्यान दिइएको देखिँदैन।
त्यो तल सिमलतालबाट माथि के अरे डुम्रे बेसी भन्छ, त्यो डुम्रे बेसीदेखि माथि चाहिँ अलिकता माथि चाहिँ 1.5 किलोमिटर स्थानीयले के अरे स्थानीय टोलबाट नै उनीहरूले चाहिँ माग गरेको, त्यही बजेट छुट्याएर त्यही त्यसले काम गरेको। यही गर्ने यही गर्ने यो भन्दा त्यो भनेको त कुरा त सुनेको थिएँ सर। म अब त्यो भर्खर के अरे पेन्सन आएको फौजबाट निक्लिएर त्यहाँलाई मलाई पनि त्यति ऊ भएन।
आर्थिक वर्ष 2080-81 मा यो कच्ची सडक खन्न वडा कार्यालयले 5 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। राजमार्ग जोडिने गरी ग्रामीण सडक निर्माण गर्दा सडक विभागबाट पूर्व अनुमति लिनुपर्छ, तर यो सडक चाहिँ राजमार्गसँग सोझै जोडिने सडक नभए पनि उपसहायक सडक जस्तो हो। यही भएर सडक विभागसँग बिना कुनै समन्वय वडा कार्यालयले आफू खुसी सडक खन्ने काम गराएको थियो।
त्यो वातावरणीय अध्ययन गरेर त्यसको इम्प्याक्ट के हुनसक्छ भन्ने एनालाइसिस गरेर मात्रै खन्न पर्ने हो होइन। त्यसको वातावरण अध्ययनबाट निस्केको निष्कर्ष अनुसार चाहिँ खन्न पर्ने हो।
अहँ।
के के वातावरण संरक्षण गर्दै खन्ने भन्ने चाहिँ हुन्छ होइन। आइइआइए अब के चाहिने हो, त्यो गरेको चाहिँ देखिँदैन त्यो सडक खन्दा।
दुई बस बगाउने गरी पहिरो गएको सिमलताल क्षेत्र जोखिमपूर्ण क्षेत्रको रूपमा वर्गीकृत थिएन। सडक विभागले नारायणगढदेखि मुगलिनसम्मको दूरीमा 25 स्थानलाई जोखिमयुक्त भनेर छुट्याएको छ, जसमा सिमलताल क्षेत्र पर्दैन।
तर राजमार्गको धेरै माथिबाट सुरु भएको पहिरोले अनपेक्षित क्षति पुर्याएको छ। जथाभावी डाँडा कोतर्ने काम भएको तर भूक्षय जाने सम्भावनाबारे विचार नगरिएका कारण यस्तो भएको प्रारम्भिक अनुमान गरिएको छ। सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता 2 बस र यात्रु बेपत्ता भएको 5 दिन बित्यो। तर 15 जनाको शव फेला पर्दा अन्यको शव र बस अझै फेला परेका छैनन्। दिन प्रतिदिन ठूलो संख्यामा उद्धारकर्मी खोजीमा जुटेका छन्। दुर्घटना स्थलबाट करिब 132 किलोमिटर तल गण्डक ब्यारेजसम्म खोजी गरिँदैछ।
दर्शकहरू, यस सन्दर्भमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीलाई। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद छ यहाँहरूलाई।
हजुर, अब सबैभन्दा पहिले त पछिल्लो अपडेट के छ, कतिजनाको शव हालसम्म फेला परेको, अहिलेसम्म बस फेला नपर्नुको कारण के हो, यसबारे जानकारी गराइदिनुहोस् त, तपाईँको जानकारीमा के छ?
धन्यवाद। आज करिब 5 दिन 120 घन्टा भयो। अब यो हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 29मा जुन गए राति शुक्रबारको गए राति 3:30 बजे भएको जुन दुर्घटनाले ठुलो अपूर्ण क्षति पुगेको छ, त्यसको अवस्थाको जानकारीलाई वर्तमान अपडेट अनुसारले हामीले त्यो जुन स्थान छ त्यो स्थानबाट अहिले खोजी कार्यहरूको सुरुवात गर्दै बढ्दै जाँदा लामो जाने क्रममा आजको अपडेट अनुसारले 16 जनाको शव फेला परिसकेको छ र 11 जनाको शवलाई पहिचान भएको छ, 5 जनाको शवको पहिचान गर्न अझ बाँकी छ भन्ने अपडेट भएको छ।
हजुर हजुर हजुर
र हामी महानगरपालिकाले आफूले गर्नुपर्ने क्षमता र हैसियत अनुसारले आफ्ना भएका उपकरण लगायतका आफ्ना जिल्ला प्रशासन लगायतका सुरक्षा निकायहरूलाई तीव्र गतिमा त्यो खोजी कार्य उद्धार कार्यमा संलग्न गर्ने कुरामा हामीले अगाडि बढिरहेको छ। त्यो अनुसारले उहाँहरू बढिरहनु भएको छ। खोजी कार्य दिनरात पानी वर्षा घाम नभएर लागिरहेको अवस्था छ।
हजुर, ल ठिक छ, अब म मूल विषयमा आउँछु।
जुन यहाँले आज 5 दिनसम्म उद्धार गर्न किन सकिएन भन्ने कुरा पनि यहाँले राख्नु भएको छ। त उद्धार गर्ने समयले वर्षाको तीव्र वर्षाको कारणले
हजुर हजुर
गर्दाखेरि अब लेदो सहितको अब नारायणी नदी भनेपछि ठुलो नेपालको दोस्रो नदी पनि हो।
हजुर
यो वर्षाको कारणले र हामी कहाँ भएको नेपाल देशमै भएका यो अत्याधुनिक उपकरणहरू प्राप्त नभएको कारणले त्यसलाई प्राप्त गर्न सकिएको छैन। अब खोज्दै अब जुन शवहरू भारतको नहरसम्म पुग्यो भन्ने जुन खबर छ, दुईटा अब लास्टमा भारतको नहरहरूमा पनि फेला परेर त्यसको उद्धार गर्ने काम सुरक्षाकर्मी, नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू, प्रहरी गोताखोरहरूले आफ्नो भगमतपुर प्रयास गर्दा गर्दै पनि त्यो अहिलेसम्म नि प्राप्त गर्न सकेको अवस्था छैन।
हजुर,
यो दुःखद परिस्थिति बनेको छ।
ल ठिक छ, अब म अर्को प्रश्न तपाईँलाई राखिहाल्छु उपप्रमुखज्यू।
आज 5 दिन हुँदै गर्दा पनि सबै
जस्तो यो वडा नम्बर 29मा एउटा सडक खन्दाखेरि यो पहिरो गयो भनेर भनिएको छ, सिमतालमा खसेको पहिरोको सुरुवात चाहिँ त्यही ओडाले खनेको सडकबाट भएको रहेछ भन्ने खालको कुरा पनि आएको छ। हामीले भर्खरै रिपोर्टमा दृश्य पनि देखाएका छौँ।
अब यो जुन सिमलताल भन्ने वडा नम्बर 29 को लगभग 700-800 मिटर अहलको डाँडोमा यो अहिले भर्खरै हालसालै खोलिएको होइन।
हजुर
यो विगतमा विकास निर्माण क्रममा ट्र्याक खोल्ने कुरामा अहिलेको विकास निर्माण विभिन्न ठाउँहरूमा त्यसको भूगोल अनुसारले निर्माण कार्यलाई अगाडि बढाउने क्रममा विगत वर्षदेखि नै ट्र्याक खोल्ने काम चाहिँ भएकै छ।
हजुर
र जुन ती ट्र्याक खोल्ने क्रमलाई त्यसलाई त्यसको व्यवस्थित गर्ने कुरा अब प्राविधिक अहिलेको नेपालको सबै भूभागहरू हामी पहाडी भूभागमा अवस्थित नेपाल हो, त्यसमा सबै जिल्ला अथवा सबै पालिकाहरूमा विकास निर्माण क्रमहरू अगाडि बढ्दै गर्दा वातावरण मैत्री विकासलाई अनिवार्य पनि हो।
हजुर,
ती सबै टेक्निकल प्राविधिक कुरा पनि आफ्नो ठाउँमा होला, त्यसलाई अब राज्यले अनुगमन गरेर कहाँ के गर्ने भन्ने कुरा पनि रह्यो होला। र जुन सुदूर ठाउँमा बसोबास गर्ने होला, यातायात आगमन गर्न सहज गर्ने कुरामा विकास निर्माण खन्ने काम गर्ने कुरामा त्यहाँको पहाडी भेगहरूलाई अब त्यो ट्र्याक खोल्ने क्रम भएपछि केही कमजोर पनि भयो होला।
ठिक छ। तर यसमा यो सडक खोल्नको निमित्त कुनै भनौँ न एक हिसाबले ओडाको एउटा समिति मार्फत खोलिएको रहेछ, ओडाको नियत यसमा खराब छ भनेर त हामी भन्न सक्दैनौँ, किनभने यो विकास निर्माणको लागि जनताका लागि गरिएको हो।
त्यसको
तर मापदण्ड नपुर्याउँदा, होस नपुर्याउँदा, हचुवामा गरिँदा यसले जनतामा त एउटा ठुलो किसिमको क्षति त भयो नि होइन, यसलाई स्वीकार्नुहुन्छ तपाईँहरू?
त्यो त स्वीकार्नु पर्ने कुरा त यहाँले भन्नुभएको स्वाभाविक कुरा त्यो जे होस्। अब यो मूल्य नारायणगढ खण्डको सडकहरू सबै त्यस्तै ठाउँबाट नै निर्माण भएको ठाउँ छ।
हजुर
यो किनारको नारायणी त्रिशुली नारायणी किनारमा अवस्थित भएको पहाडी भेगको एउटा तल्लो तटीय क्षेत्रमा त्यसको विकास निर्माण गर्ने क्रममा त्यो माथिको विकास गर्दा केही असर परेको चाहिँ पक्कै पनि हो। यो अहिले हिजो विगतमा कृष्ण भिर लगायतहरूले ठुलो लामो समयसम्म पनि त्यो सडकलाई दुःख दिएको अवस्था छ। बर्खायाममा भएका त्यसलाई सुव्यवस्थित विकास गर्न सकिएन। यो राज्यको पनि आफ्नो ठाउँमा होला, पालिकाले मात्रै गर्ने कुरा पनि रहेन। हामीले असामान्य हिउँदमा गर्ने क्रममा विगतमा अहिले वर्तमान त्यो ठाउँमा खोलिएको होइन, विगत 2-3 वर्ष अगाडि नै ट्र्याक खोलिएको काममा ती कमजोर कुराहरू भए।
तर गत माघदेखि जुन निर्माणको काम सुरु भयो त्यसमा चाहिँ सावधानी अपनाइएन, मापदण्ड पुरा गर्नुपर्ने कुरामा पनि खास ध्यान दिइएन भनेर भनिएको अवस्था छ। सडक बनाउँदा कम्तीमा एउटा समन्वय गर्नुपर्ने कुरामा त वडा त यहाँ चुकेको देखियो नि, तपाईँहरूसँग समन्वय गर्नुपर्ने।
वडा भन्दा पनि त्यसको जिम्मेवारी वडालाई पनि त्यो जिम्मेवारी यो हेर्नुपर्ने महानगरपालिका हामीले नै पनि हो।
हजुर
तर अहिलेको वर्तमान यहाँले भने जस्तो यो माघ महिनामा खोलिएको ट्र्याक होइन, पुरानो ट्र्याक हो। त्यो चौकी डाँडा जाने र त्यसको लामो दूरीसँग भएका जनता र नागरिकलाई सेवा यो सडकको पहुँचमा पुर्याउने क्रममा जाने क्रममा त्यो सडकहरू खोलिएको, त्यो निरन्तरताको कुरा पनि हो।
हजुर,
त्यसमा अब कालोपत्र गर्ने त्यसलाई त्यसको रोडको सेप बनाउने कुरा, त्यसको संरक्षण गर्ने कुरा र बजेटको कुराहरूले पनि अब देशको बजेटको कुरा पनि हुन सक्छन् र सामान्य हिसाबले ट्र्याक खोल्दै जाँदा ती कमजोर भयो होला नि, ती थुप्रै रहेका कमजोर ठाउँबाट र भारी वर्षा पर्दा
कमजोरी भए होलान् कि अथवा कमजोरी भयो नै? अहिलेसम्म त तपाईँहरू एउटा खालको निष्कर्षमा पनि पुगिसक्नु भएको पनि हुनुपर्छ, किनभने तपाईँहरूको नगर महानगरमा भएको यो यति ठुलो, त्यो भित्र भएको यति ठुलो क्षति, त्यसमाथि के कारणले भयो भन्ने कुरा त अहिलेसम्म फाइन्डिङ त भइसक्यो होला। तपाईँहरूले यो सडकका कारणले चाहिँ नि प्रमुख कारकका रूपमा यो सडक देखियो भनेर एउटा निष्कर्ष निकालिसकेपछि ओडालाई सोध्नुभयो, ओडाले के जवाब दियो यसमा? किन समन्वय गर्नु भएन, किन मापदण्ड पुरा गर्नु भएन, किन हजुवातालमा सडक निर्माण गर्नुभयो भन्ने लगायतका प्रश्नहरू तपाईँहरूले गर्नुभयो सर?
हामी त्यो विषयले कहाँ भयो भनेर हामीले अनुगमन र निरीक्षण गर्ने काम पनि भएको छ।
हजुर,
अब त्यो लगभग 750 लगभग 800 मिटरको माथिको जुन सडक बनाउँदा अब यो माटो खोकुलो हुने, पहाड अब कमजोर हुने, हिउँदभरि तात्ने वर्षाको पानीले लगातार पानी परिसकेपछि त्यो पहिरो जाने क्रममा पहिरोले त्यो अवस्था लिएर आएको छ। त्यो दुःखद घटना पनि भएको छ। अब मैले अहिले जोडेँ हजुरलाई, वातावरण मैत्री विकास अहिलेको आवश्यकता देशव्यापी यो मात्रै भरतपुर महानगरपालिकाको मात्रै होइन, हामी सबै भूभागै पहाडी बेलबाट हामी नेपाल राज्य बनेको छ। ती भूगोलहरूमा वातावरण मैत्री र विज्ञले त्यसलाई अनुमोदित गर्ने, त्यसको विश्लेषण गर्ने, त्यसका प्राविधिक रिपोर्ट लिएर आएर कसरी काम गर्ने भन्ने कुराहरूको निचोड नगर्दै गर्दा यस्ता गम्भीर खाले एउटा यो ठुलो क्षति पुग्ने, धनजन सहितको ठुलो क्षति पुगेको छ। यो देशै शोकमा परेको अवस्था छ। हामी त्यसमा चिन्तितै छौँ।
तर तपाईँले भनिरहँदा अधिकांश ठाउँमा यो समस्या छ, पहाडी क्षेत्रमा समस्या छ भनिरहँदा सडक विभागले नारायणगढदेखि मुगलिनसम्मको दूरीमा चाहिँ 25वटा स्थानलाई जोखिमयुक्त भनेर छुट्याएको अवस्था छ, जसमा यो सिमताल क्षेत्र पर्दैन। कम जोखिमयुक्त मानिएको ठाउँबाट नै खास गरी यो राजमार्गबाट धेरै माथिबाट सुरु भएको पहिरोले अनपेक्षित रूपमा क्षति पुर्याएको अवस्था छ। भनेपछि यहाँनिर त केही न केही चुक त भयो नि सर, स्पष्ट भयो।
हजुर हो। यहाँले भने जस्तो विभिन्न मुगली नारायण खण्ड र जोखिमयुक्त सडकको पहिचान त भएको छ। यो चाहिँ अहिले 800 मिटरभन्दा माथि विकास निर्माण कार्यक्रममा वातावरण मैत्री लगायतका त्यसका सुरक्षाका निकायहरू अपनाउँदै गर्दा प्राविधिकले टेक्निकल कुराहरू पनि नपुग्दै गर्दा ती कमी कमजोरी भएर यो ठुलो क्षति भएको हो। अबलाई त्यसलाई हामीले त्यही अनुसारले सोच्नुपर्छ भन्ने हामी महानगरपालिकामा छलफल पनि भएको छ, बैठक पनि बसेका छौँ। यसलाई विकासलाई वातावरण मैत्री गरेर विकास गर्नुपर्ने कुरामा हाम्रो निचोड छ।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, खास गरी विज्ञको कुरा पनि हामीले सुन्यौँ। डोजरे विकास, डोजरे विकास, जताभावी डोजरले चाहिँ नि सडकहरू निर्माण गर्न खोज्दा भत्काउँदा यस खालका जोखिमहरू हुने गर्दछन् भनेर भनिएको छ र विज्ञहरूले बताएअनुसार यो कच्ची सडक हचुवाका तालमा खोल्दाखेरि यसको मुख्य कारकका रूपमा देखिएको छ भनेर भनिएको अवस्था छ। त्यसकारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गऱ्यौँ। दुईवटा बस अझै फेला परेका छैनन्, उद्धारकर्मीहरू खटिएको अवस्था छ। यो दुःख लाग्दो विषय हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ कार्यक्रम मार्फत। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, प्रतिपक्षमा हुँदा नेपाली काङ्ग्रेसका नेताहरूले भन्ने गर्थे, प्रधानमन्त्रीज्यू गिरीबन्धुको फाइल खोल्न तयार हुनुहुन्छ? फाइल खोल्न होइन, बोल्न पनि तपाईँ तयार हुनुहुन्न। जब काङ्ग्रेस सत्तामा पुग्यो अनि काङ्ग्रेसका मन्त्रीलाई सोधियो, तपाईँहरू गिरीबन्धुको फाइल खोल्न तयार हुनुहुन्छ?
जवाफमा नयाँ गृहमन्त्री रमेश लेखकले भने विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ। अर्थात् काङ्ग्रेसका गृहमन्त्रीले प्रश्नको सिधा जवाब दिन नसकेर उनले रेडिमेड जुन सन्दर्भमा पनि फिट हुने वा भनौँ कमन जवाब दिएका छन्। साँच्चै भन्ने हो भने काङ्ग्रेस अब गिरिबन्धु भन्ने नाम उच्चारण गर्न सक्ने अवस्थामा पनि रहेन। यो विरोधाभास कुनै लामो समयको अन्तरमा देखिएको होइन, मात्र एक सातामा देखिएको। प्रतिपक्षमा हुँदा सुशासनका कुरा गर्नेहरू सत्तामा पुग्ने बित्तिकै कसरी रङ बदल्छन् भन्ने कुराको एउटा रोचक सन्दर्भ समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
झापामा रहेको गिरिबन्धु टी स्टेटको जमिनलाई सट्टापट्टाका नाममा ऐनमा संशोधन गरेर बिक्री गर्ने तत्कालीन ओली सरकारको क्रियाकलापको चर्को आलोचना गरिरहेको नेपाली कंग्रेस अहिले सत्तासीन भए लगत्तै आफ्नो बोली र रङ फेर्न थालेको छ। गिरिबन्धु टी स्टेट प्रकरणबारे नेपाली कंग्रेसका नेताहरूले संसददेखि सडकसम्म कुरा उठाएका थिए। एकपटक महामन्त्री विश्वप्रकाश शर्माले संसदबाटै तत्कालीन प्रधानमन्त्रीलाई सोधेका थिए, प्रधानमन्त्रीज्यू, के तपाईँ गिरिबन्धुको फाइल खोल्न तयार हुनुहुन्छ? खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। फागुन 21मा तत्कालीन प्रधानमन्त्री प्रचण्डले सरकारबाट कंग्रेसलाई हटाएपछि त्यसको रोष महामन्त्री शर्माले यसरी पोखेका थिए।
सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
महामन्त्री शर्माले संसदमा मात्रै होइन, बाहिर पनि तत्कालीन सरकारमाथि कटाक्ष गर्न गिरिबन्धुको मामिला जोडतोडले उठाउँथे। त्यो बेलाको एमाले माओवादी रासोपा सत्ता समीकरणलाई कटाक्ष गर्दै भन्ने गर्थे, केहीलाई आफ्ना सभापतिलाई कसरी सहकारी ठगीबाट जोगाउने चिन्ता छ, केहीलाई आफ्ना अध्यक्ष गाँसिएको गिरिबन्धु ठगीबाट जोगाउने चिन्ता छ।
एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ।
अहिले परिस्थिति एकाएक बदलिएको छ। अहिले कंग्रेसकै रमेश लेखक गृहमन्त्री बनेका छन्। महत्त्वपूर्ण मन्त्रालय कंग्रेसको भागमा परेको छ। विगतमा गिरिबन्धुको विषयमा चर्को आवाज उठाउनेहरू मध्येकै नेता लेखक अहिले गृहमन्त्रीको कुर्सीमा पुगेका छन्। यो बेला अब उनलाई सोधिएको छ कि अब गिरिबन्धुको फाइल खुल्छ? कंग्रेसले गिरिबन्धुमा नीतिगत भ्रष्टाचार भएको दावी गर्दै आएको थियो, तर गिरिबन्धुको फाइल खुल्छ भनेर सोधिएको प्रश्नको सजिलो सिधा उत्तर हुन सक्थ्यो खुल्छ, वा गृहमन्त्रीले भन्न सक्थे यसकारण खुल्दैन, तर उनले गिरिबन्धुको नाम समेत उच्चारण नगरी भनेका छन्, विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम।
गृहमन्त्री लेखकको यो जवाफलाई जहाँ लगेर राखिदिए पनि त्यो सान्दर्भिक नै सुनिन्छ, किनभने राज्य चल्नुपर्ने भनेकै विधिको शासन र कानुन बमोजिम हो। यदि गिरिबन्धुबारे प्रश्न नगरी उनलाई जीबी राईलाई मलेसियाबाट ल्याइन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, रवि लामिछानेलाई कारबाही हुन्छ, भुटानी शरणार्थी प्रकरणको थप अनुसन्धान हुन्छ वा जे पनि प्रश्नको जवाफमा गृहमन्त्री लेखकले दिएको जवाफ फिट हुन्छ। अर्थात् गिरिबन्धुबारे गृहमन्त्रीले दिएको यो कुनै जवाफ होइन, प्रश्न छल्न दिइएको काम चलाउ अभिव्यक्ति मात्रै हो। रोचक के छ भने गिरिबन्धु टी स्टेटबारे प्रधानमन्त्री केपी शर्मा ओलीले नै कंग्रेसमाथि आरोप लगाएका थिए। ओलीको बुझाइमा त एकपटक 51 बिघा, एकपटक 19 बिघा जमिन सट्टापट्टाको नाममा कंग्रेसीहरूले कमिसन खाएर बिक्री गर्न दिएका थिए। ओलीको त्यो चर्चित अभिव्यक्ति फेरि सुनौ।
51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
ओलीले गिरिबन्धुबारे कंग्रेसले छानबिन गर्यो भने ऊ आफै जेल जान्छ भन्ने टिप्पणी पनि गर्थे। प्रश्न उत्तरमा कंग्रेसीहरूले एमालेकै नेताहरू सरकारमा भएको बेला गिरिबन्धुको 51 र 19 बिघा जमिन बेचिएको तथ्य देखाएका थिए। तर अब आफैलाई नियुक्त गर्ने प्रधानमन्त्री ओली नै अप्ठ्यारोमा पर्ने गिरिबन्धुको फाइल कंग्रेसका लागि निल्नु न ओकल्नु भएको छ। जुन मितिसम्म कंग्रेस सत्तामा रहन्छ त्यो बेलासम्म यो प्रश्नले उनीहरूलाई छोड्ने छैन।
दर्शकहरू, यस सन्दर्भमा कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीलाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद हजुर।
अब गिरिबन्धुको फाइल कहिले खोल्ने, सहकारी ठगलाई किन जोगाएको भनेर हायल कायल पार्ने काङ्ग्रेसी सांसदहरू कोही मन्त्री भएका छन्, कोही सत्तापक्षी भए।
विश्लेषण गर्दा अब काङ्ग्रेसीहरूको लय यति बेला फेरिएको छ, रङ बदलिएको जस्तो जवाब पनि आएको छ। अब संसदमा तपाईँहरूको प्रश्न प्रधानमन्त्रीलाई हुन्छ कि विगतमा प्रश्न गर्ने यी सांसदहरूलाई हुन्छ?
हाम्रो सरकारलाई हुन्छ है, सरकारलाई हुन्छ, किनभने सरकार जसको हुन्छ सरकारले गर्ने काम हो यो, होइन?
हजुर हजुर
कुनै व्यक्ति विशेषको कुरा होइन यो। र अहिले जो जसले हिजो फाइल मागेका थिए आज उहाँ स्वयं आफै गृहमन्त्री बन्नुभएको छ, होइन?
हजुर।
उहाँमाथि पनि प्रश्न हुन्छ, गिरीबन्धुको फाइल कहिले खोल्ने, होइन? सहकारी प्रकरणको
प्रश्न गरिँदा उहाँले के भन्नुभयो भने हिजो भर्खरै गृहमन्त्रीले गिरीबन्धुको फाइल खोल्छु त के, गिरीबन्धुको नाम पनि उच्चारण गर्न चाहनु भएन।
हो, यो नै कमजोरी हो लोकतन्त्रको, सबभन्दा प्रजातन्त्रको कमजोरी यही हो।
हजुर
र फेरि अहिले नेपालमा चाहिँ सबभन्दा ठुलो रोग के भयो भने अब फाइलहरूका कुरा गर्ने अनि सरकारमा आफू गइसकेपछि चाहिँ अनि त्यसलाई चुक्क पनि नलगाउने, चाहे नयाँ हुन् चाहे पुराना हुन्, है।
हजुर
अनि बाहिर सत्ताभन्दा बाहिर भयो भने कराउने, जस्तो हिजो पनि एक दुईवटा कुरा सुनेको थिएँ, दलित मन्त्री भएन भनेर केही मान्यज्यूहरू कराइराख्नु भएको थियो, है।
हजुर
तर उहाँहरूकै सरकार हुँदाखेरि पनि दलितहरू मन्त्री थिएन यो देशमा, है। अनि बडा अचम्मको यो रोग छ। तर त्यो भएको हुनाले राजनीतिकप्रति जनताको वितृष्णा, जनताले राजनीति गर्ने मान्छेहरूलाई हेर्ने नजर बिल्कुलै फरक हुनुको कारण नै यही हो। सत्ता बाहिर हुँदाखेरि एउटा क्यारेक्टर, सत्ताभित्र हुँदा अर्को क्यारेक्टर। त्यो भएको हुनाले यसले चाहिँ ठुलो समस्या पैदा गरेको छ। र तर हाम्रो आवाज के हुन्छ भने हिजो जुन प्रश्न थियो त्यही प्रश्न रहन्छ, हिजो जुन आवाज थियो त्यही आवाज रहन्छ र कार्यान्वयन गर भनेर सरकारलाई खबरदार हुन्छ, चाहे त्यो सत्ता होस् चाहे प्रतिपक्ष होस्, त्यसमा हामी एक इन्च डगमगाउँदैनौँ।
हजुर। माननीयज्यू, अब गगन थापा र विश्वप्रकाश शर्माले प्रचण्डलाई हायल कायल पार्नु भएको थियो प्रतिपक्षीको नाताले। अब तपाईँहरूलाई लाग्छ कि गिरीबन्धुको फाइल खुल्छ भन्ने, गगन विश्वप्रकाशको पावर देखिन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ समग्रमा?
होइन, गिरीबन्धुको फाइल यदि खोलिएन भने सरकारले स्पष्ट के धारणा हुन्छ भने राजनीतिक सेकीका लागि मात्रै, राजनीतिक रोटी तताउनका लागि मात्रै राजनीति गरिएको छ।
हजुर
जस्तै चाहे सत्ता पक्षको कुरा होस् चाहे प्रतिपक्षको कुरा होस्, यो दुईतर्फबाट मैले देखेको छु संसदमा। पहिला पनि केही साथीहरू जो हिजो भर्खर सरकारबाट बाहिर आउनुभयो उहाँहरू चाहिँ यसरी नै file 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 भन्नुहुन्थ्यो।
हजुर
तर जब सरकार ढल्ने कुरा थाहा भएर 100% भइसकेपछि अनि म 25वटा फाइल खोल्दैछु भनेर झुटो प्रचार बाहिर गरिदिनु भयो, होइन?
हजुर
उहाँले कुनै एक इन्च पनि काम गर्नुभएको थिएन। अब अहिले पनि के छ, गिरीबन्धुको फाइल खोल भनेर विश्वप्रकाश र गगनजीहरूले बेसरी संसदमा कराएको हो, होइन?
हो हो।
तर अहिले उहाँ गिरीबन्धु प्रकरणका मान्छेहरू नै यो देशको सत्तामा छन् अहिले। तर यो फाइल अब खोलिएन भने संसदमा हाम्रो आवाज रहन्छ। हामी को पार्टी कुन दल भन्ने हुँदैन, सुशासनको पक्षमा हामी खडा भएर फेरि यो आवाज उठाउँछौँ।
अब त माओवादीहरू पनि गिरीबन्धुको फाइल कहिले खोल्ने भन्दै नारा लगाउनुको निमित्त तपाईँहरूसँगै लय मिलाउन आउनुहुन्छ होला उहाँहरू।
त्यो त भने प्रचण्डजी त सत्ताबाट छोड्ने बित्तिकै भने, गृहमन्त्री रवि लामिछानेजीले पनि सत्ताबाट छोड्दाको दिनै भने अगाडि चाहिँ सबै मौन थिए।
हजुर हजुर
यो चाहिँ कस्तो भइदियो भनेपछि यो राजनीतिक नै घिन लाग्ने एउटा प्रवृत्ति बन्यो क्या, कि त उठाउनै हुँदैन, होइन?
हजुर
उठाइसकेपछि त्यो कार्यान्वयनतिर लानुपर्छ है।
हो
जस्तो हिजो पनि हामी सत्तामा नगएको होइन, 40 दिन त सत्तामा बस्यौँ नि, तर त्यो बस्दै गर्दाखेरि पनि मैले एउटा कुरा उठाएको थिएँ, तपाईँलाई कतिको याद छ? मेरो पार्टी पनि सरकारमा थियो, तर त्यतिखेर गङ्गबुमा एउटा सपिङ सेन्टर लुटपाट भएको थियो। सरकार कहाँ छ? सरकार भएन, खुरुक्क त्यहाँ कारवाही गर भनेर मैले उठाएको थिएँ त्यतिखेर आवाज।
हजुर।
तर त्यस्तो आवाज चाहिँ संसदमा अहिले कस्तो अवस्था आइदियो भने चाहे पुराना हुन् चाहे नयाँ हुन्, सत्तामा हुँदाखेरि सबै मुखमा टेप लगाउने, होइन? सत्ताबाट बाहिर जाने बित्तिकै फेरि त्यो उग्र रूप, चण्डी रूप देखाउने, यो प्रवृत्तिले जनताले राजनीतिकलाई वितृष्णा भएको छ। तर त्यो चाहिँ अब हामी चाहिँ हुन दिन्नौँ।
अहिले अब वर्तमान मन्त्रीमण्डलमा विवादै विवादमा तानिएकाहरू पनि समावेश भयो भनेर टिप्पणी भइरहेको छ, तपाईँहरूको विश्लेषण के हो यसमा?
हाम्रो चाहिँ यसो छ, विवादै विवाद भएका मान्छे पनि मन्त्री परिषदमा गएका छन्, कोही 20 पटक मन्त्री भएका, 20औं पटक 16-17 पटक भएका मान्छे मन्त्री भएका छन्। अब यो मन्त्री परिषद त कस्तो भइसक्यो भने यो देशमा अब जनताको जीवनस्तर जिउको त्यौँ रहने, अब तपाईँको जसरी पनि हुन्छ मन्त्री मात्रै परिवर्तन गर्ने प्रवृत्तिले गर्दा, त्यही भएर हामीले माग गरेका छौँ हजुर, यो संसदबाट प्रधानमन्त्री चुन्ने परम्परा गलत भयो, होइन?
हजुर हजुर।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको संविधानमा लेखौँ, चाहे नयाँ हुन् चाहे पुराना हुन्, हामी सबै एकजुट बनौँ। त्यतिखेरै हामीले भने हो, विशेष गरेर राष्ट्रपाका साथीहरूलाई भने हो, यो संविधान अन्तर्गत यदि हामीले सत्ता समीकरणमा हामी रमाउन थाल्यौँ भने हामीले काम गर्न सक्दैनौँ, किनकि व्यवस्थाभित्र धेरै कुरा खराबी छ, यसलाई सुधार्नुपर्छ, हामी एकजुट बनाउँ भन्दाखेरि उहाँहरू अहिले पनि भन्नुहुन्छ यो व्यवस्था जस्तो उत्कृष्ट व्यवस्था कोही पनि छैन भन्नुहुन्छ।
हजुर,
तर यो व्यवस्थामा सुधार गर्नुपर्छ, चाहे जोसुकै होस् व्यवस्थामा सुधार गर्नुपर्छ।
हस्
किन व्यवस्थामा सुधार गरिएन भने मुलुक कसैले पनि काम गर्न सक्दैन, यही राजनीतिक ब्ल्याकमेल भइरहन्छ।
हस् माननीयज्यू ठिक छ, यो छोटो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्ता विषयमा फेरि पनि हामी तपाईँसँग संवाद गर्नेछौँ। अहिलेका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शक महानुभावहरू, उहाँसँग छोटो संवाद गऱ्यौँ। खास गरी नेपाली कङ्ग्रेसले अब कसरी रङ बदल्दैछ आफूले विगतमा उठाएका मुद्दाहरूमा भन्ने सन्दर्भसहितको रिपोर्ट देखायौँ र यससँगै हामीले प्रतिपक्षीको भूमिकामा रहिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदसँग संवाद गऱ्यौँ। यो विषयलाई हामी निरन्तर रूपमा निगरानीमा राखिरहेका छौँ, फलोअप गरिरहेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सहकारी मार्फत 14 अर्बभन्दा बढी रकम ठगी गरेको आरोपमा शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्मा, उनकी पत्नी गीता शर्मा आदि जेलमै छन्। ठगहरूको यो समूहले शिवशिखर अर्गनाइजेसन भन्ने एउटा कम्पनी पनि खोलेको रहेछ। यो कम्पनीको प्रमोटर सेयरमा लगानी गरेर 20% लाभांश पाइने आश्वासन देखाएर धेरैबाट रकम जम्मा गरेको खुलेको छ। 20% लाभांशको आश्वासनमा परेका धेरैले प्रमोटर सेयर लिए, तर अहिले सबैको रकम डुबेको छ। एउटा परिवारको त यतिसम्म बिजोग भएको छ कि उपचार खर्च नहुँदा पतिले यो संसार नै छाडे। उनको परिवार अहिले पनि न्याय खोज्दै भौतारिरहेको छ। हेरौँ यो परिवारको दुखेसो।
विभिन्न जिल्लाहरूमा सहकारी संस्था र तिनका शाखा खोलेर ठगी धन्दा चलाउँदै आएका शिव शिखर बहुउद्देश्यीय सहकारीका सञ्चालक केदारनाथ शर्माको अर्को करतुत फेला परेको छ। केदारनाथको शिखर अर्गनाइजेसन लिमिटेडले प्रमोटर सेयर बेच्ने नाममा ठगी गरेको दावी गर्दै पीडितहरू न्यूज 24 को कार्यालयमा आइपुगेका छन्। शिखर अर्गनाइजेसन लिमिटेडको प्रमोटर सेयर धनीका रूपमा लगानी गर्ने अवसर छ। प्रत्येक वर्ष 20% लाभांश निश्चित छ। 5 वर्षपछि प्रमोटर सेयर साधारण सेयरमा रूपान्तरण पनि हुन्छ भन्ने आश्वासन देखाएर कम्पनीका सञ्चालक र उनीहरूका एजेन्टहरूले सर्वसाधारणलाई हचुवामा प्रमोटर सेयर बेच्ने नाममा रकम असुली गरेका थिए। 20% डिभिडेन्ड अर्थात् लाभांशको प्रलोभनमा धेरैले कम्पनीमा लगानी गरेका थिए, तर यो कम्पनी नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुने प्रक्रियामै गएन। पहिलो वर्ष केही लगानीकर्ताले लाभांश पनि पाए, त्यसपछि लगानीका रूपमा रकम लिनेहरू क्रमशः सम्पर्कविहीन हुँदै गए।
20% आउँछ भनेर हामीलाई पैसा लगानी गर्न लगायो। सुरुमा 1 लाख लगानी गरेँ हामीले छोराले, अनि त्यसपछि 20,000 दियो एक वर्षपछि। धेरै आउने रहेछ, ब्याङ्कमा भन्दा डबल आउँछ भनेर हामीले पटक पटक गरेर 20 लाखभन्दा बढी लगानी गरेँ। त्यसपछि कम्पनी नै भाग्यो।
पीडितहरूका अनुसार शिवशिखर अर्गनाइजेसन केदारनाथ शर्मा र उनकी पत्नी गीता शर्मा लगायतको समूहले नै स्थापना गरेको थियो। विभिन्न जिल्लामा सहकारी र तिनका शाखा कार्यालय खोलेर बचतकर्ताको रकम ठगी गरेको अभियोगमा शर्मा दम्पति अस्ति भदौ 14मा जेल चलान भएका छन्। तर प्रमोटर सेयर बिक्री प्रकरणबारे अहिलेसम्म प्रहरी अनुसन्धान सुरु हुनै सकेको छैन। शर्मा दम्पति जोडिएका कतिपय मुद्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरेको थियो, तर शिवशिखर अर्गनाइजेसनबारे सीआईबीसँग कुनै सूचना छैन। अर्थात् कम्तीमा यो प्रकरणमा सीआईबीले हात हालिसकेको छैन। ठगिएका लगानीकर्ताहरू सङ्गठित नभएका कारण उनीहरू आफै पनि कहाँ कस्तो उजुरी लिएर जाने भन्नेमा अल्मलिएका छन्।
कहाँ जाने, यो कुन ठाउँमा जाँदा मेरो पैसा उठ्छ सर? मैले धेरै ठाउँमा गएर हेरेँ, उसमा पनि गएँ, अनामनगरमा वकिलहरू कहाँ गएँ, त्यहाँ पनि पैसा खाने मात्रै कुरा भयो।
केदारनाथ शर्मा मेन त्यो शिखर अर्गनाइजेसनको उसलाई नै समातेर लग्यो भन्ने समाचारहरू आउनु थाल्यो। अनि कति समय त हामीले अझ सहकारीको मात्र त्यस्तो होला भन्ने बसिरहेको थिएँ, पछि त सबै यो कम्पनी नै त्यस्तो।
भक्तपुरकी अनिता उलकका आमा छोराले विगत 5 वर्ष अघि शिखर अर्गनाइजेसन लिमिटेडमा लगानी गरेका थिए। पहिलो वर्ष 1 लाख जम्मा गरेका उनीहरूले 20% लाभांश पनि पाए। त्यही 20% लाभांशको प्रलोभनमा उनीहरूले पटक पटक गरेर 20 लाख बढी रकम जम्मा गरेका छन्। तर त्यसपछि उनीहरूले न लाभांश न जम्मा गरेको सामान रकम नै हातमा सेयर प्रमाणपत्र बोकेर उनीहरू विभिन्न निकाय धाइरहेका छन्। भएको रकम ठगहरूको कम्पनीमा लगानी गरिसकेपछि अहिले उनीहरू औषधि उपचारमा खर्च अभाव झेलिरहेका छन्। स्थिति कतिसम्मको हाली लाग्दो छ भने अनिताका पतिमा मुटु सम्बन्धी समस्या थियो। उपचार गर्ने पैसा नहुँदा अनिताले आफ्ना पति नै गुमाइन्। किराना पसल चलाएर जीविका चलाइरहेका अनितालाई अहिले घरभाडा तिर्न पनि सकस परेको छ। एकातिर आफ्नो लाखौं डुबेको छ, अर्कोतिर घरभाडा तिर्ने समस्यासँग पीडितहरू जुधिरहेका छन्। खर्च टार्न आफन्त र छिमेकसँग लिएको ऋण तिर्न नसक्दा उनीहरूसँग पनि सम्बन्ध बिग्रेको छ।
30 वर्ष लाएर कमाएको एक वर्ष पनि लागेन सर पैसा सकाउनलाई। अहिले मेरो आउने ठाउँ कहीँबाट छैन सर। औषधि खानलाई पनि मलाई गाह्रो छ, निन्द्रा आउँदैन, रातभरि रातभरि निन्द्रा आउँदैन।
के सोच्नुहुन्छ?
पैसा पनि छैन, मैले दुःख गरेको पैसा सबै सक्यो, बुढाले पनि छोडेर जानुभयो भनेर मनमा कुरा खेल्छ।
एकचोटि त अब पैसा फसिहाल्यो, अब यो पैसा अबको लागि अब झन् पटक्कै पछि अब यसो टेन्सन हुन्छ होइन। अब कहाँ कहाँ कति ठाउँमा गइसक्यो पैसा उठेन, अनि झन् टेन्सन हुन्छ, झन् अनि शरीरमा रोगहरू देखिन्छ।
शिव शिखरमा अनिताका छोरा निकेशकी साथी सिर्जना धुलीखेले मार्फत लगानी भएको थियो। लगानीका लागि प्रोत्साहन गर्ने सिर्जना धुलीखेले भक्तपुर खरिपाटीमा रहेको शिव शिखर खाद्य उद्योगमा कार्यरत थिइन्। काम गरेको तलब सुविधा नपाएका कारण सिर्जना समेत पीडित भएकी छिन्।
त्यतिखेर राख यस्तो यस्तो हुन्छ भनियो, आफूले पनि कति आफ्नो आफन्तहरूलाई पनि राख्न लगाइयो, आफूले पनि त सहकारीमै राम्रो छ हाम्रो कम्पनी हो भन्ने हिसाबले राखियो होइन। अहिले आफ्नै स्यालेरीहरू पाइरहेको छैन, पिएफहरूको त्यत्तिकै पैसाहरू बाँकी छ। अनि सहकारीमा पनि त हामी स्टाफहरूको कति पैसाहरू फसिरहेको छ। अब मेरो मात्र होइन क्या, धेरैजनाको त्यस्तो छ। अब त्यो के भन्नु।
केदार शर्मा र उनकी पत्नी गीता शर्मा लगायतको समूहले 37 भन्दा बढी जिल्लामा सहकारी कार्यालय र शाखा कार्यालय खोलेर 16 अर्ब बढी रकम अपचलन गरेका थिए। शर्मा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरिरहेको छ। सहकारीबाट अपचलन गरेको रकमको दोब्बरले बढाई करिब 33 अर्बको सम्पत्ति शुद्धिकरण गरेको तथ्य समेटेर मुद्दाका लागि विभागले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन पठाएको छ। सहकारी ठगी आरोपमा उनीहरू विरुद्ध अनुसन्धान भए पनि शिखर अर्गनाइजेसन लिमिटेडका नाममा प्रमोटर सेयर बिक्री गरेको विषयमा हालसम्म अनुसन्धान सुरु भएको छैन।
दर्शकहरू, यो ठगी धन्दाका मुख्य नायिके केदारनाथ शर्मा र उनकी पत्नी हाल अहिले जेलमै छन्। त्यसकारण पनि अब यस विषयमा हामीले थप कुराकानी गर्नको निमित्त खास गरी शिवशिखर अर्गनाइजेसनसँग सम्बन्धित रहेका अन्य पदाधिकारीहरूलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ। यी पदाधिकारीहरू पनि हालका लागि सम्पर्कमा आएका छैनन्। हाम्रो कोसिस जारी छ र यसमा अरू धेरै मानिसहरू पीडित भएको बताइएको छ र उनीहरूलाई पनि हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ, यदि पीडित हुनुभएको छ भने हाम्रो कार्यालयमा आउनुहोला। तपाईँका मुद्दा पनि यस कार्यक्रम मार्फत हामी दह्रो रूपमा उठाउनेछौँ र सम्बन्धित निकायलाई घचघचाउने कोसिस पक्कै पनि गर्नेछौँ भनेर म यो आह्वान पनि गर्न चाहन्छु। यो विषयलाई फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, उहाँको छोटो समस्या सुनिहाल्छौँ हामी। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
हेलो हजुर।
हजुर, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
म कुवेतबाट हजुर।
हजुरको शुभ नाम, के समस्या पर्नुभयो?
मेरो अनुप कटल हो हजुर, मेरो झापा हो।
हजुर
अनि म काम गरेको यहाँनिर 8 वर्ष भयो कुवेतमा होइन।
हजुर
अनि मैले यो कम्पनी चेन्ज गरेर पहिला एउटा कम्पनीमा 6 वर्ष गरेँ, त्यस पछाडि यो कम्पनीमा आएर 2.5 वर्ष गरेँ होइन।
हजुर सुन्दैछु, तपाईँले आफ्नो समस्या राख्नुहोस्।
अनि यो कम्पनीबाट चाहिँ मैले अर्को कम्पनीमा चेन्ज गर्न खोज्दाखेरि
हजुर,
यहाँबाट अब जान दिएन, नदिएपछि म यहाँको लेबर कोर्टमा गएँ। लेबर कोर्टमा गएपछि केस सेस भयो। अहिले केस अब रिजेक्ट गरिदियो। रिजेक्ट गरेपछि मेरो भिसा सक्यो क्या, सबैभन्दा मेन कुरा। अनि पासपोर्ट माग्दा पासपोर्ट दिएन कम्पनीले।
ए तपाईँ जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यो कम्पनी तपाईँले छोडेर अर्को कम्पनीमा जोइन गर्न खोज्नुभयो?
म यो अलरोमी भन्ने कम्पनीमा काम गरेको थिएँ। अनि अहिले त्यहाँ काम छोडेको 6 महिना भयो होइन।
हजुर
अनि त्यहाँ चाहिँ मेरो पासपोर्ट छ। अब कुवेतको कानुन अनुसार पासपोर्ट राख्न पाइँदैन, त्यही पनि अब पासपोर्ट दिएन भने सेलरी दिँदैन क्या, अनि जबरजस्ती पासपोर्ट दिनै पर्ने हुन्छ।
हजुर
अनि अहिले मेरो भिसा सकिसक्यो। भिसा सकेपछि मैले पासपोर्ट माग्दैन, मैले त्यहाँ पाउने अब पैसा, मलाई पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन, मलाई पासपोर्ट र मलाई खालि रिलिज अर्को कम्पनीमा जान मात्रै दियो भनेर पनि दिँदैन क्या। पासपोर्ट चाहिँ मेरो पासपोर्ट हो भने मैले 3 महिनाको भिसा लाउन सक्छु क्या।
ए हजुर, अनि त्यहाँ तपाईँले लेबर कोर्टमा कम्प्लेन गर्दाखेरि चाहिँ नि के आयो त जवाब?
हजुर सर,
तपाईँले त्यहाँको लेबर कोर्टमा कम्प्लेन गर्दा जवाफ के पाउनुभयो?
जवाब चाहिँ अब उनीहरूको यसो यहाँको अब उनीहरूको अब आफ्नो सोच पावर लगाएर उनीहरूले चाहिँ यस्तो झुल्याउन खोज्ने क्या, अब रिजेक्ट गर्ने फेरि गर्नु पऱ्यो फेरि, तर भिसै सकिसक्यो क्या। भिसा सकेपछि के भयो, मसँग पासपोर्ट छैन, कम्पनीले पासपोर्ट दिँदैन, नदिएपछि भिसा सक्यो, पुलिसले भेटाउने सिधै पकाडेर घर पठाउँछ। अनि अब म यहाँ फ्यामिलीसँग बसेको, अब फ्यामिलीसँग बसेको मान्छे अब मलाई घर पठाउँछ, फ्यामिलीको अलपत्र हुन्छ।
ए, अनि अब तपाईँले चाहनु भएको के हो त? तपाईँको भनाइ के हो त?
हजुर सर,
तपाईँले के चाहनु भएको अब? पासपोर्ट फिर्ता भए हुन्छ कि अथवा के हो?
मैले चाहेको चाहिँ मेरो पासपोर्ट चाहेको सर। मैले एम्बेसीमा पनि गएँ, एम्बेसीले पनि खोइ खासै वास्ता गरेन। 6 महिनादेखि म कुदेको कुदै छु है, अब खोइ जहाँ जाँदा पनि हुँदैन, एम्बेसीले कोही वास्तै गर्दैन।
हस्, यसबारे थप डिटेल्स हाम्रो टिमले लिनेछ, त्यस पछाडि हामी तपाईँलाई थप मद्दत गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। हाम्रो टिमले तपाईँलाई सोधे बमोजिमको सबै डिटेल्स पठाइदिनु होला, त्यस पछाडि हामी यस विषयको सोधीखोजी गर्नेछौँ है त।
हस् सर, हस् हस् हस्।
हस् दर्शकहरू, यस विषयलाई हामी थप दूतावास मार्फत बुझ्ने प्रयास गर्नेछौँ। हाम्रो टिमको साथीहरूले यस विषयमा पहल गर्नेछ, सोधीखोजी पक्कै पनि गर्नेछ। यसै बिचमा एउटा अर्को जानकारी दर्शकहरूलाई म गराउन चाहन्छु। खास गरी यो युरोपका केही मुलुकमा चाहिँ नि आधा अधुरो बुझेका भरमा चाहिँ नि लाखौँ रुपैयाँ बुझाउने, उता गएपछि राम्रो काम, आकर्षक तलब सुविधा पनि पाइहाल्ने भनेर चाहिँ नि खुट्टा उचाल्नेहरू धेरैले यति बेला दुःख पाइरहेको गुनासो आइरहेको छ। यस्तै समस्या पोर्चुगलमा पनि छ। खास गरी पोर्चुगलबाट बढीभन्दा बढी यो खालको समस्या आइरहेको छ। नेपालबाट पोर्चुगल पुगेका केही नेपालीहरूले दिएको जानकारी अनुसार पोर्चुगल सरकारले भिजिट भिजा तथा अन्य मुलुकको भिजा मार्फत प्रवेश भएका आप्रवासीहरूका लागि चाहिँ नि कागजी प्रक्रियामा रोक लगाएपछि अहिले पोर्चुगलका सप्लाई कम्पनीहरूले खेतीमा काम लगाइदिने, सिजनल भिजा तथा रेजिडेन्ट भिजामा चाहिँ नि प्रवेश गराउने जस्ता आश्वासन दिने गरेका छन् र यस्तै प्रचार र दाबी सुनेर 18 देखि 22 लाख रुपैयाँसम्म खर्च गरेर अहिले नेपालीहरू पोर्चुगल पुगिरहेका छन्। पोर्चुगलबाट जुन कम्पनीको नाममा बसाई, इन्सुरेन्स, कामको ग्यारेन्टी भनेर नेपालबाट कामदार मगाएको हुन्छ, नेपाली पोर्चुगल पुगेपछि पहिले भनिएको कम्पनीले त्यस्तो कुनै पनि किसिमको ग्यारेन्टी गरेकै हुँदैन। अर्थात् बिचौलियाहरूले जाल झेल गरेर मोटो रकम असुल गर्ने मात्रै काम यति बेला गरिरहेको पाइएको छ। र खास गरी पोर्चुगलबाट आउने डिमान्डको राम्रो परीक्षण नगरी सरकारले श्रम स्वीकृति दिँदा पनि यस खालको समस्या बढिरहेको छ। र हालसालै जनही 20-22 लाख रुपैयाँ तिरेर पोर्चुगल पुगेका 40 जनाको एउटा समूह छ। त्यो समूह अहिले त्यहाँ बेचल्लीमा परेको भनेर हामीलाई खबर आएको छ, यो गुनासो आएको छ। त्यसका विषयमा पनि हामी थप बुझ्ने प्रयास गरिरहेका छौँ। यसबारे थप सचेत हुनको निमित्त हामीले दर्शकहरूलाई यही मार्फत आह्वान पनि गर्न चाहन्छौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ, प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।